भएका सुविधाहरू जुन वर्गसम्म पुग्न सकिराखेको छैन। सीमान्तकृतको समस्या, गरिबीको समस्या पनि एउटा सीमान्तकृत समस्या हो। राज्यले उपलब्ध गराएका सुविधाहरू, अवसरहरूबाट वञ्चित भएकाको पक्षमा लेखिने कुरा सामान्य हिसाबले सीमान्तकृत हो। तर अहिले सीमान्तकृतलाई हामी जसरी चर्चा गरिराखेका छौँ त्यो कहाँबाट आयो त भन्दाखेरि नेपालको संविधान, अहिले वर्तमान संविधानले सीमान्तकृतको कुरालाई संविधानमा कहीँ न कतै, कहीँ कतै त्यो समावेश गरेको कारणबाट यो शब्द बढी क्वाइन भइराखेको अवस्था हो। तर सीमान्तकृत विषयमा सीमान्तकृतका बारेमा लेखिएको थिएन भन्ने कुरा चाहिँ होइन। साहित्यमा म यतिखेर झट्ट सम्झिराखेको छु, देवकोटाको गरिब भन्ने कविता सीमान्तकृतकै विषय हो। किसानको कविता त्यतिखेरको सीमान्तकृतकै विषय हो। धेरै उपन्यास यौन शोषणको बारेमा लेखिए।
अहिले उसले आफ्नो कुरा भनिरहेको छैन, तर ऊ पनि छ है समाजमा भनेर मैले देखाउनु छ। तिमीले प्रेमलुवालाई या इलैयालाई किन देखिरहेको छैनौ भनेर मैले कतै प्रश्न गर्नु छ। जो आफू आफ्ना कुरा आफै सुनाउन सक्षम हुँदैन।
सबैभन्दा वरिष्ठ स्रष्टाहरू जुन चाहिँ अब राष्ट्रिय पुरस्कारले अब विभूषित हुनुहुन्छ, उहाँ तिनजना स्रष्टाहरू, उहाँहरूको हामीले एउटा जटिल विषयमाथि सीमान्तकृत विषय शब्दमाथिको चाहिँ बहस हामीले सुन्ने चाहिँ अवसर पायौँ र सौभाग्यवश अब यसको अध्यक्षता चाहिँ मैले गर्ने अवसर पाएँ। यसको लागि म यहाँ कार्यक्रमका चाहिँ आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, व्यवस्थापकहरूलाई। त यहाँनिर जुन प्रकारले यो चाहिँ जटिल विषयलाई उहाँहरूले एकदम सहज आम जनताले चाहिँ बुझिने गरी विभिन्न चाहिँ कोण, विभिन्न चाहिँ पाटा पक्षबाट उहाँहरूले यहाँ प्रस्तुत गर्नुभयो। अब त्यो एउटा एकदम सहज र सरल पनि थियो र अर्को कुरो त्यहाँ डिप्लोमेसी पनि थियो र यसो चाहिँ राम्रो चाहिँ नमुना उहाँहरूले यहाँ प्रस्तुत गर्नुभयो। सीमान्तकृत शब्दको अर्थ अझै पनि चाहिँ हामीले क्लियर चाहिँ बुझ्न सकेका छैनौँ र मैले चाहिँ बुझेको अहिलेसम्म यहाँहरूबाट बुझ्या होइन कि अलि पहिले बुझ्या के हो भने होइन, सीमान्तकृत भन्ने शब्द जुन मूलधार, राज्यको जुन मूलधार हो होइन, त्योबाट अलि चाहिँ के छ भनेपछि पर परेका होइन, त्यो जुनसुकै जात जातिका पनि हुनसक्छ, जुनसुकै लिङ्गको पनि हुनसक्छ होइन, तिनीहरूलाई भन्छन् भन्ने चाहिँ होइन, त्यो उत्पीडनमा परेका होइन बिचराहरू तिनलाई सीमान्तकृत हो भन्ने चाहिँ अब बुझेको थिएँ। त्यस्तै त्यस्तै उहाँले भाव दिनुभयो कि भन्ने जस्तो पनि लाग्छ, अनि अर्कै अर्कै हो कि भन्ने पनि लाग्छ। जे भए पनि अब चाहिँ अब उहाँहरूको कुरो चाहिँ बुझ्न पनि अलिक गाह्रै भयो र बुझ्या पनि जस्तो लाग्छ। र समग्रतामा उहाँहरूको यो बहसले हामीलाई एकदम समग्रतामा उहाँहरूको यो जुन बहस छ, यो बहसबाट हामी एकदम समृद्ध भयौँ, इनरिचमेन्ट चाहिँ भयौँ होइन, एकदम खुसी लागेको छ, उहाँलाई धन्यवाद छ। र यति कुरा राख्दै अब यो चाहिँ बहसको यो पाटो, यो खण्ड यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
अब हाम्रो दोहोरो प्रमाणपत्र लिने कार्यक्रम छ है। अब कविवर दिनेश अधिकारीलाई हाम्रो प्रमाणपत्र दिनु, प्रमाणपत्र प्रदान गरिदिनु हुन मेयरजीलाई अनुरोध गर्दछु। आख्यानकार नयनराज पाण्डेज्यू।
धन्यवाद। मायाको चिनो बकौतामा छ। प्रगति राईज्यू, मलाई नै प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सर। अब हामीलाई बिदा पाउँ।